Not king, I am just joking. अस्ति डोनाल्ड ट्रम्पले पनि गोर्खा भनेका, आऊ are you Gorkha? मलाई त झन् कसो तै खा।
बिहान बेलुकै बा मलाई अघि बढ बढ भन्नुहुन्छ, सास भोलि पर्सि फेर्नु, अहिले पढ पढ भन्नुहुन्छ।
योगा भने आऊ are you doing yoga? Buddha भनेको बुढा।
बन भन्दैमा बन्ने भए बा किन वैज्ञानिक नबनेको भनेर सोधौँ कि भन्छु, सोध्दिनँ।
के गर्ने मनोजजी, कहाँ लगेर स्थानीय विकासमा थन्क्याइदियो? राम्रो मन्त्रालय देऊ भन्दा पनि दिएन। कम्तीमा आपूर्तिमा राखिदिएको भए जनतालाई विषाक्त फलफुल खान त दिन्न थिए।
भन्नुहुन्थ्यो कि भन्ने मैले अपेक्षा राखेको छु।
बाको एउटा बानी चाहिँ मलाई ताजुब लाग्छ। मैले परीक्षामा A+ ल्याउँदा बा किन अलि मातिनुहुन्छ, म अलिकति बिरामी हुँदा बा किन आत्तिनुहुन्छ, म घर नफर्कुन्जेल बा किन बाटोतिर फर्किरहनुहुन्छ, मैले खाना नखाउन्जेल बा किन पर्खिरहनुहुन्छ, मैले घुर्की देखाउन घर छाडेर जान्छु भन्दा बा किन रुनुहुन्छ, मैले नुहाएर छाडेका लुगा बा किन धुनुहुन्छ।
तपाईहरुको सरकारले सडकका खाल्टा छोप्न सकोस्, बेरोजगारीको लर्को रोक्न सकोस्, विषादी तरकारी रोक्न सकोस्, निर्मलाका हत्यारालाई ठोक्न सकोस्। अनि एक दिन आमालाई विदेशमा भतिज थियो, अनि भिडियो कल गराइदिए भाइ फेसबुक मार्फत। आमाले भन्नुभयो, ओहो यो अहिले बोलिरहेछ त भन्नुभयो। मैले हो आमा भने। त्यो दिन आमाको घुँडा दुखेन। हामीले दोकान थाप्न पायौँ, तपाईँले यति धेरै ग्राहक ल्याइदिनु भयो, हामीले माल बेच्न पायौँ। म धेरै बोल्न चाहन्न, 5 मिनट मेरो कार्यक्रम सिद्ध्याउँछु, 1.5 घन्टा मलाई सुहाउनु होला भनेर यातना पनि दिन चाहन्न। र उद्घोषक भाइ कता जानुभयो? कणेरिया नारायणजी, thank you. तन्त्रमा राजा हुँदैन, अब नभनिदिनु होला please, I am not king, I am just joking. त्यस कारणले गर्दाखेरि मैले धेरै बोल्न चाहिनँ। आजको यो कार्यक्रम बङ्गलादेशी गोर्खा, उहाँहरूले गोर्खा भन्नुहुन्छ, वास्तवमा गोर्खा होइन, यो गोर्खा हो। यो बिगारेको सबै ब्रिटिसले। अस्ति डोनाल्ड ट्रम्पले पनि गोर्खा भनेका, आऊ are you Gorkha? मलाई त झन् कसो तै खा। गोर्खा भनेको गोखा, योगा भने आऊ are you doing yoga? Buddha भनेको बुढा। त्यस कारणले गर्दाखेरि यो गोर्खा गुर्खा होइन, गोर्खा हो। म दुईटा कुरा राखेर बिदा हुन्छु, किनभने मलाई थाहा छ आज यो लोकदोहोरी क्षेत्रको सर्वाधिक पुरस्कार राशिको पुरस्कार प्राप्त गर्ने विजेता, पुरस्कारदाता, लोकदोहोरीका शुभचिन्तक हामी साथमा छौँ। तर तपाईँ ढुक्क हुनुहोस्, लोकदोहोरी र हास्य व्यङ्ग्य शत्रु होइन, ठ्याक्क थपक्कै दाजुभाइ। किनभने लोकगीतलाई सधैँ हास्य व्यङ्ग्यले सम्मान गर्छ, लोकगीतलाई हास्य व्यङ्ग्यले र हास्य व्यङ्ग्यलाई लोकगीतले सम्मान गर्छ। मन्त्रीजी जानुभयो, पूर्व मन्त्री हुनुहुन्छ बंशीधर मिश्रज्यू, बङ्गलादेश जाँदै हुनुहुन्छ राजदूत भएर। बारी ठोके पहाडे टाके टाके शिकार बोते जाएबो, वंशी एकटा बाघ मारे 1000 टाका पाएबो, बोटो तारा। म शुभकामना दिन चाहन्छु। अब मन्त्रीजी गइसक्नु भएछ, मन्त्रीजी यहाँ रहनु भएको भए उनका कमरेडहरूले शुभकामना बुझाइदिनु होला।
के गर्ने मनोजजी, कहाँ लगेर स्थानीय विकासमा थन्क्याइदियो? राम्रो मन्त्रालय देऊ भन्दा पनि दिएन। कम्तीमा आपूर्तिमा राखिदिएको भए जनतालाई विषाक्त फलफुल खान त दिन्न थिए।
भन्नुहुन्थ्यो कि भन्ने मैले अपेक्षा राखेको छु। सरकारका मान्छेहरू पनि हुनुहुन्छ, यो सरकारी ठाउँ हो। म त राजनीतिक व्यङ्ग्य गर्ने मान्छे, व्यङ्ग्यले सबैतिर ठोक्छ। हास्य व्यङ्ग्यकारले सत्तासँग नजिक भयो नि त्यो कला पनि ध्वस्त हुँदो रहेछ। तर जसको मञ्चमा छु उसैलाई ठोक्न पनि नैतिकताले दिएन, उखानै छ नि, जसको जाँड खानु उसैको जुङ्गा मोड्न मिल्दैन। तर म यति त भन्न चाहन्छु, तपाईहरूको सरकारले सडकका खाल्टा छोप्न सकोस्, बेरोजगारीको लर्को रोक्न सकोस्, विषादी तरकारी रोक्न सकोस्, निर्मलाका हत्यारालाई ठोक्न सकोस्। यति त भन्न पाइयो नि।
म धेरै बोल्न चाहन्न। यो कार्यक्रमको बारेमा म सम्झन्छु, म ताप्लेजुङको मान्छे, तपाईँले आफ्नो जिल्ला सम्झिनुहोला। मेरा हजुरबाका हजुरबाहरू 4 जना हुनुहुन्थ्यो, सातौं पुस्ता पहिला। उहाँहरूमध्ये एकजना नुन लिन भनेर दार्जिलिङ जानुभएको, भुटान जानुभएको, कता हराउनुभयो कता थाहा थिएन। म कल्पना गर्थेँ कहाँ गए होला, कतै न कतै त बसेका होलान् तिनीहरू, बर्मामा होलान्, भुटानमा होलान्, आसाममा होलान्, म कल्पना गर्दथेँ। तर बुझ्दै जाँदा तीमध्ये तपाईँकै घर परिवारका कोही पुस्ताहरू विभिन्न देशमा बसेका होलान्। ती खोज्दै जाँदा मैले फेसबुक मार्फत मनोज कुमार गोर्खालाई भेटेँ। त्यस पछाडि मैले उहाँसँग एक खालको भावनात्मक सम्बन्ध जोडिएको हुनाले देशले आफ्ना हराएका पुस्ताहरूलाई जोड्नुपर्छ एउटा धागोले भनेर यो धागो जोड्नका लागि मैले सांस्कृतिक संस्थानका जीएम राजेशजीलाई जोडेँ। त्यही अन्तर्गत आजको यो कार्यक्रम सफल भएको छ। लोकदोहोरी प्रतिष्ठान, सांस्कृतिक संस्थान र मन्त्रीज्यू, त्यसै गरी सत्यमोहन जोशीज्यूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा फेसबुकले नराम्रो मात्रै गर्दो रहेनछ नि त, राम्रो पनि गर्दो रहेछ। त्यसलाई उपयोग गर्दा राम्रो त एउटा यही भयो कि 150 वर्ष पहिला हराएका नेपाली भेटिए। अर्को प्रयोग गर्दा कति राम्रो हुँदो रहेछ। मेरो आमा जहिले घरमा गयो घुँडा दुखायो भनिहाल्ने, आमा घुँडा दुख्ने, सबै परिवारका बच्चा बच्ची हामी मोबाइलमा झुन्डिने। अनि एक दिन आमालाई विदेशमा भतिज थियो, अनि भिडियो कल गराइदिए भाइ फेसबुक मार्फत। आमाले भन्नुभयो, ओहो यो अहिले बोलिरहेछ त भन्नुभयो। मैले हो आमा भने। त्यो दिन आमाको घुँडा दुखेन। अनि भोलिपल्ट आया आया भन्नुभयो, फेरि भने आमा भिडियो भने ए हेर्न थाल्नुभयो। अनि मैले थाहा पाएँ आमाको रोग। पर्सिपल्ट एउटा पुरानो मोबाइल थियो, आमा गजुरेल भनेर एकाउन्ट खोलिदिएँ, अनि फेसबुक मार्फत संसारका आफन्तलाई जोडिदिएँ। आमा 7 दिन बिरामी हुनु भएन। 8औं दिन आएको आमा गरिरहनु भएको छ। आमा के भयो भनेको, खोइ त्यो ठाडो कहाँ गयो भन्नुहुन्छ। त्यस पछाडि हामी परिवारका 3 दाजुभाइ मिलेर आमालाई 16,000 को मोबाइल किनिदिएर फेसबुक चलाउन दिएपछि अहिले आमालाई कुनै पनि रोग छैन। फेसबुकको सदुपयोग गर्दा यस्तो हुँदो रहेछ। मैले धेरै बोल्न चाहिनँ। म पुनः एकपटक मनोज बहादुर गोर्खा, सुरनिकेतन बङ्गलादेश, बङ्गलादेश दूतावास, बङ्गलादेश नेपाल फ्रेन्डसिप सोसाइटी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। टाइम छैन, मलाई थाहा छ, त्यो कारणले गर्दाखेरि अब केवल 3 मिनटको कार्यक्रम छ हाम्रो। त्यस पछाडि म पनि दर्शक भएर आजका विजेताहरूलाई जोरदार तालीले सम्मान गर्नेछु। धन्यवाद, नमस्कार, जय नेपाल।
कुरा काट्न त कहाँ मिल्छ र आफ्ना बाको, मेरो छोराले लेखेको कविता। कुरा काट्न त कहाँ मिल्छ र आफ्ना बाको, उमेर 50 कटेर अलि माथि गएको, म पनि के कम अब जवान भइसकेको, स्कुल सकेर कलेज गइसकेको, तैपनि बा मलाई बालकै ठान्नुहुन्छ, बेला बेलै हातमा समातेर आफूतिरै तान्नुहुन्छ, सम्झाइरहनुहुन्छ मलाई घरिघरि, कथा सुनाइरहनुहुन्छ मलाई थरी थरी, बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ, तेरो उमेरमा हामी उस्ता थियौँ भन्नुहुन्छ। स्कुल जानु अघि घाँस काट्नुहुन्थ्यो अरे, स्कुल जानु अघि घाँस काट्नुहुन्थ्यो अरे, छुट्टीका दिन दाम्ला बाट्नुहुन्थ्यो अरे, मास रोप्नुहुन्थ्यो अरे, बाँदर छोप्नुहुन्थ्यो अरे, हलो जोत्नुहुन्थ्यो अरे, हातैले गोबर मुछेर खलो पोत्नुहुन्थ्यो अरे, घिन पनि नलागेको भैँसीका डनामा बसेर चराउनुहुन्थ्यो अरे, कत्रो आँट कनिका बेचेर दार्जिलिङतिर हराउनुहुन्थ्यो अरे, 6 वर्षकै उमेरदेखि बाख्रा हेर्नुहुन्थ्यो अरे, 6 वर्षकै उमेरदेखि बाख्रा हेर्नुहुन्थ्यो अरे, कोदाको रोटी खाएर घरकै पेटीमा छेर्नुहुन्थ्यो अरे, खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा, खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा, खाजाका नाममा बासी भात खान्थ्यौँ भन्नुहुन्छ बा, ठुलै हुन्जेल कट्टु नलगाई गाउँ चार्नुहुन्थ्यो अरे, बहिनीका भातको घिउ सुटुक्क आफ्नामा सार्नुहुन्थ्यो अरे, दौराका बाउलाले सिगान पुछ्नुहुन्थ्यो अरे, दुम्सी लुक्ने दुलाहरूमा घुस्नुहुन्थ्यो अरे, बाका दाजुभाइ दिदीबहिनी एक दर्जन भल्ट्याङ भुल्टुङ धुलो र हिलोमा जताततै लड्थे अरे बल्ड्याङ बुल्डुङ, जुम्राले टोकेर बा बेला बेलै रुनुहुन्थ्यो अरे, 3-3 महिनामा पानी तताएर घाँटी धुनुहुन्थ्यो अरे, 18 वर्षमा बिहे गरेको अरे, हेर साथी हो, 18 वर्षमा बिहे गरेको अरे, हेर साथी हो, बिहे गरेपछि मात्रै बेहुलीको अनुहार देखेको अरे, सुन साथी हो, यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका म छुट्याउन सक्दिनँ। यी कथाबाट मैले सिक्नुपर्ने पाठ के हो म खुट्याउन सक्दिनँ। तर पनि साथी हो, बा भनेका बा नै हुन्। बालाई हामीले मान्नुपर्छ, बाको कदर गर्न सबैले जान्नुपर्छ। धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन, धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन, यो सहरमा अड्याउन लेखाउन पढाउन, त्यही भएर होला, बिहान बेलुकै बा मलाई अघि बढ बढ भन्नुहुन्छ, सास भोलि पर्सि फेर्नु अहिले पढ पढ भन्नुहुन्छ, कलेज जाने बेलै नभई आज स्कुल गइनस् भन्नुहुन्छ, दिनको 3 पटक तैँले गरी खाँदैनस् भन्नुहुन्छ, नपढेको बेला पढिस् भन्नुहुन्छ, पढे भन्छु पत्याउनुहुन्छ, बेसरी पढेको बेला पढ्दैछस् भन्नुहुन्छ, पढ्दैछु भन्छु पत्याउनुहुन्न, बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ, बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ, बिहान 5 बजे 7 बजिसक्यो उठ भन्नुहुन्छ। अचम्म लाग्छ, अचम्म लाग्छ। मेरा बा कि त मलाई ढाँट्नुहुन्छ कि घडी हेर्नै आउँदैन, घडी मिलाउनुहोस् न भन्दा मान्दै मान्नुहुन्न। तर पनि साथी हो, तर पनि साथी हो, बा भनेको बा नै हो। हामी सबैले यति कुरा जान्नुपर्छ, बाले भनेको मान्नुपर्छ। मेरा बा जान्दिन केही भन्नुहुन्न, मेरा बा जान्दिन केही भन्नुहुन्न, सानाले भनेको कुरालाई खासै गन्नुहुन्न, निलोलाई हरियो, पिङ्कलाई पहेँलो भन्नुहुन्छ, भाइबरलाई भाइरल र भाइरललाई भाइबर ठान्नुहुन्छ, डेटालाई डाटा भन्नुहुन्छ, तँलाई केही आउँदैन लाटा भन्नुहुन्छ। मैले 2-4 घन्टा गेम खेल्दा रिसाउनुहुन्छ, मैले 2-4 घन्टा गेम खेल्दा रिसाउनुहुन्छ, आफू चाहिँ निन्द्रामा मात्रै फेसबुक बिसाउनुहुन्छ। छोरालाई होमवर्क एउटा सघाउनुहुन्न, छोरालाई होमवर्क एउटा सघाउनुहुन्न, डाक्टर बन भन्नुहुन्छ, देशको चिन्ता गरेर कहिल्यै अगाउनुहुन्न, इन्जिनियर बन भन्नुहुन्छ। बन भन्दैमा बन्ने भए, बन भन्दैमा बन्ने भए बा किन वैज्ञानिक नबनेको भनेर सोधौँ कि भन्छु, सोध्दिनँ। बा किन करोडपति नबनेको भनेर सोधौँ कि भन्छु, सोध्दिनँ। धेरै सोधखोज गर्दा मुख लागेको बात लाग्न सक्छ, अर्ती उपदेश र गुनासाको खाट लाग्न सक्छ। बात लागे पनि लागोस्, बात लागे पनि लागोस्, एउटा प्रश्न अवश्य सोध्नु छ, बाकै मुखबाट जवाब खोज्नु छ। बा भन्नुहुन्छ ठुलो भएपछि बाबुआमाको हेरचाह गर्नुपर्छ। बा भन्नुहुन्छ ठुलो भएपछि बाबुआमाको हेरचाह गर्नुपर्छ। उसो भए मेरा बा कहिले ठुलो हुनुहुन्छ? 100 कट्न पुगेका, 100 वर्ष पुग्न लागेका बा आमालाई हेरचाह गर्न बा कहिले गाउँ जानुहुन्छ? जे जे भए पनि साथी हो, जे जे भए पनि साथी हो, बाको एउटा बानी चाहिँ मलाई असाध्यै मनपर्छ, बाको एउटा बानी चाहिँ मलाई ताजुब लाग्छ। मैले परीक्षामा A+ ल्याउँदा बा किन अलि मातिनुहुन्छ, म अलिकति बिरामी हुँदा बा किन आत्तिनुहुन्छ, म घर नफर्कुन्जेल बा किन बाटोतिर फर्किरहनुहुन्छ, मैले खाना नखाउन्जेल बा किन पर्खिरहनुहुन्छ, मैले घुर्की देखाउन घर छाडेर जान्छु भन्दा बा किन रुनुहुन्छ, मैले नुहाएर छाडेका लुगा बा किन धुनुहुन्छ। म भित्रभित्रै यी प्रश्नहरूको उत्तर पाउँदैछु, म भित्रभित्रै यी प्रश्नहरूको उत्तर पाउँदैछु र म हिजो आज बाको नजिक नजिक आउँदैछु, म हिजो आज बाको नजिक नजिक आउँदैछु। धन्यवाद।